तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले करिब 3 वर्षअघि एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन तथा छानबिन गर्न समिति गठन गर्यो। समितिले प्रतिवेदन पनि बुझायो, तर थन्कियो। 3 वर्ष अघिको प्रतिवेदन सरकारले सार्वजनिक गरेपछि एनसेलले विदेशी लगानीको वातावरणमा नकारात्मक असर पर्ने चेतावनी दिएको छ। वर्तमान सरकारले प्रतिवेदनको सुझाव कार्यान्वयन गर्ने भनेको छ। एनसेलले भने लगानीकर्ताको गोपनीयता तथा व्यावसायिक सूचनाको सुरक्षा सुनिश्चित नभएको सन्देश अन्तर्राष्ट्रिय स्तरमा जाने भन्दै आपत्ति जनाएको छ। कम्पनीले नेपालको संविधानको धारा 28ले प्रत्याभूत गरेको गोपनीयताको हक, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 तथा कर सम्बन्धी कानूनले सुनिश्चित गरेका विभिन्न गोपनीयताको अधिकार उल्लङ्घन भएको दावी गरेको छ। समितिले एनसेल आजियाटा साबिकको स्पाइस सेल प्रणालीका रूपमा 2058मा स्थापना भएदेखि प्रतिवेदन तयार पार्दासम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएको उल्लेख गरेको छ। तीमध्ये अधिकांश कारोबार नेपाल बाहिर अफसोर सञ्चार मार्फत भएको र त्यससँग सम्बन्धित सम्पूर्ण अभिलेख तथा विवरण नेपालका सम्बन्धित आधिकारिक निकायमा पेश भएको नदेखिएको समितिको निष्कर्ष छ। कतिपय नेपाली सेयरधनीको कारोबारको भुक्तानी समेत नेपालको बैंकिङ प्रणाली मार्फत नभई विदेशमा भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। यस क्रममा एनसेलको विदेशी र स्वदेशी लगानीको अनुपात पटक पटक परिवर्तन भएको समितिको निष्कर्ष छ। कम्पनीमा करिब 80% विदेशी र 20% स्वदेशी लगानी रहेको उल्लेख गर्दै 2077 साउन 19 गते कम्पनीका थप 7 कर्मचारीलाई 11 किता सेयर बिक्री गरी कम्पनीलाई पब्लिक लिमिटेडमा परिणत गरिएको प्रक्रिया पनि स्वाभाविक नदेखिएको समितिको ठहर छ। समितिको विवरण अनुसार एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि प्रविधिसहित कुल 8 करोड रुपैयाँ विदेशी र 2 करोड स्वदेशी लगानी गरेको उल्लेख छ। यस अवधिमा कम्पनीले 1 खर्ब 13 अर्ब 58 करोड नाफा कमाएको तथा 93 अर्ब 50 करोड लाभांश घोषणा गरेको प्रतिवेदनमा उल्लेख छ। घोषित लाभांश मध्ये 66 अर्ब 95 करोड भन्दा बढी लाभांश तथा थप 2 अर्ब भन्दा बढी रकम अन्य शीर्षकमा विदेश लगिएको समितिको निष्कर्ष छ। स्वदेशी सेयरधनीले भने लाभांश बापत 19 अर्ब 25 करोड प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। एनसेलले तत्कालीन समयसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा सञ्चालन गरिरहेको र कर तथा गैर कर राजस्व बापत सरकारलाई करिब 3 खर्ब 2 अर्ब बुझाएको प्रतिवेदनमा उल्लेख छ। कम्पनीको सञ्चालन नाफा अन्य मुलुकका दूरसञ्चार सेवा प्रदायकको तुलनामा उच्च रहेको पनि प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले एनसेलको मुख्य कम्पनी आजियाटाले नेपालमा अन्य मुलुकको तुलनामा आकर्षक मुनाफा आर्जन गरिरहेको निष्कर्ष निकालेको थियो। नेपाल बाहेक इन्डोनेसिया, बंगलादेश र श्रीलङ्का लगायत देशमा आजियाटाले सञ्चालन गरेका दूरसञ्चार व्यवसायको तुलनामा नेपालमा करपछिको मुनाफा प्रतिशत समेत बढिरहेको समितिको विश्लेषण छ। आजियाटा ग्रुप बहाड मलेसिया र स्प्रेक्ट लाइट युके बीच 1 डिसेम्बर 2023मा भएको एनसेलको सेयर खरिद बिक्री सम्झौता प्रचलित नेपाली कानून अनुसार सेयर कारोबार गर्नु पूर्व लिनुपर्ने स्वीकृति नलिई गएको समितिको निष्कर्ष छ। समितिको प्रतिवेदनमा सेयर खरिद बिक्री सम्झौता समान व्यावसायिक व्यवहारको सिद्धान्तमा आधारित नभएको उल्लेख छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।